जाडो दिनमा। आम्बो
सुरुवाल हे बेस यो स्वेटर लाउँदा मात्रै खिच्दो रहेछ फेरि।
सो गाइज चिसो दिन छ है, तपाईँकोतिर पनि त्यस्तो होला है। चिसो दिनमा चाहिँ हामी चाहिँ मलमट्टी मिक्स गरेर आज चाहिँ पटमा टमाटर रोपिदिने होइन। अब गृहस्थी जिन्दगी भएपछि चाहिँ यो सागसब्जी ज्यादा लाग्दो रहेछ, त्यसले गर्दा टमाटर खोर्सानीहरू मात्रै रोप्नु मन लाग्छ सागसब्जी क्या, फुल भन्दा नि। अन्त फुल पनि कम्ती त छ, फुल साह्रै पनि हुनु हुँदैन, निलै हुनु हुँदैन फुलको पनि। फुल निल भयो भने चाहिँ घर उजाड देख्छ होइन। तर त्योभन्दा ज्यादा फुल ज्यादा किन्दै ल्याउन फुलाउनु भन्दा चाहिँ टमाटरको झ्याङ होइन, लौकाको झ्याङ, करेलाको झ्याङ, त्यहाँबाट यता डल्ले खोर्सानीहरू रोपिदिनु पर्ने।
यहाँ त पाँच पाँच मात्रै हुँदो रहेछ यो म।
लात्ता गाईको मल पछार्दै अब चाहिँ स्वाइँ कि स्वाइँ फरुवाले एकदम फिटफाट गरिदिने है, मजाले फिट्ने, फिट्दै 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 है, तलको माथि मुनिको तल, जे जसो भए पनि तल र माथि भन्नु चाहेको है। सो गाइज एकदम तल माथि गरेर फिटेर यहाँबाट हातमा एकदमै 16 इन्चको यो पट पानी काँसमा एकदम मजाले फुल फुल भरेर एकदम र टमाटर रोप्नको लागि हामी तयार गर्दैछौँ। र जो कसलाई पनि टमाटरको बिउ चाहियो भने चाहिँ सम्पर्क गर्नुहोस्। छिटो छिटो समय एकदमै कम्ती छ, रात पर्ला जस्तो हुन्छ, साह्रै छिटो रात पर्छ, त्यसले गर्दाखेरि एकदम पानी पर्ला जस्तो पनि भइरहेको छ। ल फटाफट गरौँ त।
तप तप गर्नाले बेर्छ।
हेर्दैन यसमा सबजना।
तिम्रो मनमा के छ के छ?
4 बोरा 4 चाहिँ हुँदैछ है, 4 3 12, 12लाई लौ त अब एकदम सानासिनी पनि चाटाचिटी पनि बाँधिहालेँ।
चारवटा मात्रै पऱ्यो।
त्यहाँदेखि फटाफट पट राखेर ड्याम कि ड्याम मजाले पट राखेपछि चाहिँ अब सबैलाई इक्वलमा भरिदिनु भयो। सो गाइज आजलाई चाहिँ तिनै 3 बोरा गाई मल, 3 बोरा बाख्रा मल, 3 बोरा मलमट्टी पकाइ हत्तु रेडी टु। अब चाहिँ भयो। अब चाहिँ यसमा चाहिँ टमाटर फलाइदिने है। टमाटर मलाई फुलभन्दा चाहिँ ज्यादा चाहिँ अब सागसब्जी नै घरेलु जिन्दगीमा, गृहस्थी जिन्दगीमा चाहिन्छ र त्यसले गर्दा चाहिँ एकदम म चाहिँ अब एकदम फुल है कम्ती, तर फुलभन्दा ज्यादा चाहिँ डल्ले खोर्सानी क्यारोटमा यसरी टमाटर होइन सबै कुरो फलाउन सकिन्छ, जो चाहिँ एकदमै हामीलाई डेली जस्तो प्रयोगमा आउँछ होइन, डेली किन्नुपर्छ सागसब्जी, त्यसले गर्दाखेरि चाहिँ बचत हुन्छ साथीहरू एकदम। त्यसले गर्दाखेरि चाहिँ फुल पनि फुलाउनुपर्छ तर कम्ती, फुल पनि फुलाउनुपर्छ तर फुलभन्दा ज्यादा चाहिँ एकदम सागसब्जीमा ध्यान दिनुपर्छ, जो चाहिँ घरमा काम लाग्छ खानु होइन एकदम 3 टाइम। र तपाईँहरूले पनि आफ्नो प्रयोग समयलाई सदुपयोग गर्नुहोस्। जय गोर्खा।